कार्यक्रममा हाम्रो रोटरी क्लब काठमाडौँ रोटरी क्लबको तर्फबाट जनचेतनामूलक कार्यक्रम र साथै यति राम्रो प्रस्तुतिहरू राखिदिनु भएकोमा उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै अब हुने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। शुभकामना र शुभकामना मन्तव्यबाट मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। प्रहरी निरीक्षक हुनुहुन्छ, कपन प्रमुख हुनुहुन्छ कृष्ण बस्यालज्यूलाई आफ्नो भनाई, आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम। लैंगीग हिंसा विरुद्धको 16 दिने अभियानमा आज सभ्य समाजको पहिचान लैंगीग हिंसा विरुद्धको अभियान भन्ने नारासहित महिला तथा बालबालिकामाथि हुने हिंसा सम्बन्धमा खुल्ला छलफल कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुन पाल्नुभएका आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म पुनः पनि अब यो नारा हामीले यहाँ सभ्य समाजको पहिचान लैंगीग हिंसा विरुद्धको अभियान भनेर 16 दिने अभियान सञ्चालन गरेका छौँ। आज सेकेन्ड लास्ट डे पनि हो, भोलि यो अभियान पनि सकिन्छ। यस क्रममा चाहिँ सुरुमा म थोरै अलिकति लैंगीग हिंसाको कुरालाई जोड्न चाहेँ। हिंसा हिंसा भन्ने बित्तिकै महिला हिंसामै हामी बढी फोकस गर्छौँ। हिंसा भनेपछि महिला नै हिंसा हो, हिंसामा परेको महिला नै हो भन्ने हामीलाई लाग्छ। किनभने पहिल्यैदेखि महिला, हाम्रो समाज चाहिँ पुरुष प्रधान समाज भएको भएर महिलाहरू चाहिँ बढी पीडित हुँदै आइरहेको अवस्था पनि हो है। त्यही भएर छलफलमा पनि हामीले महिला बालबालिका सम्बन्धी कुरालाई बढी फोकस गरेका रहेछौँ। तर अलिकति हामीले बुझ्नुपर्ने कुरा के पनि छ भन्दा लैंगीग हिंसा भनिसकेपछि यसमा चाहिँ महिला पुरुष सबै पर्नुहुन्छ है। यही हिंसा सम्बोधन सम्बन्धी विषय अघि पनि म्यामहरूले कुरा उठाउँदाखेरि भन्नुभएको थियो। अब गोकर्णेश्वर नगरपालिकाको मेयरज्यूले पनि कति हामीले फेसिलिटी प्रोभाइड गरेका छौँ, तपाईँहरू आउनुहुन्न भन्ने खालको कुराहरू पनि गर्नुभयो है। त्यसै गरी तपाईँहरूले सुन्नु भएको छ होला, प्रहरी कार्यालयहरूमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर छुट्टै केन्द्र स्थापना भएको छ। प्रत्येक प्रहरी कार्यालयमा महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर छुट्टै स्थापना गरेको छ। किन गराएको छ भन्दा महिला बालबालिका ज्येष्ठ नागरिकहरूले आफ्ना समस्याहरू खुलेर सबै सामु भन्न सक्नु हुँदैन, उहाँहरूलाई विशेष केयर चाहिन्छ। प्रहरी कार्यालयमै आएर पनि कति महिलाहरूले भन्न सक्नुहुन्न। त्यो कार्यालयमा बस्ने कर्मचारी पनि सिभिल पोसाकमा बस्ने, युनिफर्म लगाएको प्रहरी भयो भने अझै उहाँहरूलाई चाहिँ पुलिस हो भनेर डर लाग्न सक्छ। सकेसम्म महिला प्रहरी नै राख्ने, महिला प्रहरी त हुन्छ नै, पुरुष प्रहरी पनि राख्छौँ हामी, तर के गर्ने उहाँहरूलाई चाहिँ सादा पोसाकमा राख्ने, जसले गर्दा उहाँहरूलाई आफ्ना कुराहरू भन्न कम्फर्टेबल होस् भनेर त्यसरी राख्ने गरिएको छ है। त्यसै गरी त्यस्तो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर हामीले सञ्चालन त गरेका छौँ। कतिपय अवस्थामा के हुन्छ भने पुरुषहरू पीडित भएर आउनुहुन्छ अनि महिला बालबालिका सेवा केन्द्र लेखेको रहेछ, म पीडित भयो भने कहाँ जाने त भन्ने खालका क्वेसन पनि आउँछ। हेर्नुहोस् है, पुरुष पीडित हुनुभयो भने पनि त्यही महिला बालबालिका सेवा केन्द्रले नै हेर्छ। महिलामाथि हिंसा भयो, हिंसा कसले गर्यो त? कतिपय अवस्थामा महिलाले नै महिलामाथि हिंसा गर्नु भएको पनि हुनसक्छ, होइन भने पुरुषले महिलामाथि हिंसा गर्नु भएको छ कि छैन? त्यो कुरामा इन्भल्भ हुने सबै केस हेर्ने चाहिँ एउटै केन्द्र हो है, त्यसमा कन्फ्युजन नहोस् तपाईँहरूलाई। तपाईँहरू यहाँ धेरै पुरुषहरू अहिले भर्खर आउनुभयो, होइन भने यस्ता कार्यक्रममा चाहिँ हामीले महिलालाई मात्रै नसमेटेर पुरुषलाई पनि समेट्न आवश्यक छ। म आयोजकलाई यो आग्रह पनि गर्न चाहन्छु, हामीले महिला हिंसा, महिला बालबालिका भनेर धेरै कार्यक्रम सञ्चालन गर्छौँ, महिलालाई मात्रै बोलाउँछौँ, कार्यक्रम गर्छौँ। त्यसको बारेमा महिलाले त जानकारी पाउनुहुन्छ, घरमा गएर अलिकति कुरा राख्नुभयो भने तिमीहरू व्रत जान्ने हुन्छ भन्ने खालको आरोप आउन सक्छ। यो कार्यक्रम चाहिँ हामीले पुरुषलाई पनि दिनु आवश्यक छ है। पुरुषहरूले पनि होइन ए यो रहेछ है, अघि बुवाले, मैले बुवा नै सम्बोधन गरेँ, उहाँले भन्नुभयो नि त श्रीमतीलाई त भनेर उच्चारण गर्ने सडक नाटक हेरिसकेपछि, हेर्नुहोस् है, त्यो कुरा त हामीले पुरुषको माझमा गएर भनेनौँ भने पुरुषहरूलाई रियलाइज नहुन पनि सक्छ। र यो लैंगीग हिंसाले महिला पुरुषमाथि मात्रै हुने हिंसालाई नसमेटेर तेस्रो लिङ्गी भन्छौँ हामी अहिले, थर्ड जेन्डर है। लिङ्ग भनेर चाहिँ हाम्रो कानुनले तिनवटा लिङ्ग हुन्छ भनेर छुट्याइदिएको छ, महिला, पुरुष र तेस्रो लिङ्गी। तेस्रो लिङ्गीमाथि हुने हिंसालाई पनि समेट्छ। हाम्रो समुदायमा हुनुभएका तेस्रो लिङ्गी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूमाथि पनि हामीले के गर्छौँ, महिला पुरुषका एक्टिभिटिजहरूमा समावेश गराउँदैनौँ। आज पनि हामीले यो कार्यक्रममा बोलाएका छैनौँ है। उहाँहरूलाई हामीले समाजबाट चाहिँ अलिक फरक मान्छे हो भनेर अवहेलना गरिराखेका हुन्छौँ। कुनै पनि किसिमका सामाजिक कामहरूमा सहभागी गराउँदैनौँ, जसले गर्दा उहाँहरूमाथि पनि हिंसा भइराखेको छ। र उहाँहरूलाई सामान्य खालका कामहरूमा चाहिँ हामी इन्भल्भ नगराउने भएको भएर उहाँहरू कति व्यक्तिहरू चाहिँ यौनकर्मी हुन बाध्य हुनुभएको छ, अरू जीविकोपार्जन गर्ने उपाय नभएको भएर पनि त्यसरी इन्भल्भ हुनुपर्ने अवस्था पनि छ। त्यस कारणले चाहिँ लैंगीग हिंसाको हामीले आवाज उठाउँदा हामी सबै तिनटै वर्गलाई समावेश गरेर गयौँ भने अझै बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। र अलिकति यो महिला बालबालिकामाथि हुने हिंसाको कुरा गर्नुपर्दा हामीले अघि सामान्य एउटा सडक नाटक उहाँहरूले नृत्यबाट पनि धेरै कुरा हेऱ्यौँ। अहिलेको परिप्रेक्ष्यमा महिलाहरूलाई अधिकार कम भयो भनेर कानुनी रूपमा पनि कतिपय अवस्थामा अलिकति कानुनले चाहिँ के गरेको छ, महिलाहरूलाई प्रिभिलेज दिने भन्ने अवस्था छ। अघि सरले जोड्नुभयो, आफै मट्टीतेल खनाएर आफैले आफैलाई जलाउनु पर्ने अवस्था आयो भन्ने कुरा। हेर्नुहोस् है, अब त्यो घटनाको सन्दर्भमा त नजाउँ, तर पनि त्यही कुरा सेयर गर्न सकेर केही समस्या भएको भए कानुनी उपचार बेलैमा खोज्न सकेको भए उहाँले आफ्नै शरीर त्याग गर्नुपर्ने अवस्था त आउँदैन थियो होला। कतिपय अवस्थामा कस्तो पनि छ भने समाजमा हाम्रो पुरुष प्रधान समाज धान्ने भनेको हामी महिलाले नै हो। फेरि हेर्नुहोस् है, घर परिवारमा यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर हाम्रै घरमा चाहिँ के हुन्छ, पुरुषले भन्दा पनि महिलाले भनेको सुनिन्छ। कुनै कुरा परिवर्तन गर्नु पर्यो, पहिला भन्दा हाम्रो पालामा त यस्तो थियो, अहिलेका छोरी बुहारी मान्दैनन् भनेर महिलाले नै बढी भन्नुहुन्छ है। त्यो पुरुष प्रधान समाजलाई चाहिँ बढाउँदै ल्याएको चाहिँ महिलाले देख्छ है। म महिलै भएको भएर मैले भने तपाईँहरूले चित्त नदुखाउनु होला, तर के हो भन्दा त्यो महिलाले नै बढी चाहिँ ती कुराहरू, त्यो पुराना छन् नि पितृसत्तात्मक सोचका कुराहरूलाई चाहिँ महिलाले नै बढी बढुवा दिँदै आइरहेका छन्। पुरुषहरूले नगरौँ भन्दा पनि महिलाहरू मान्दैनन्। ती कुराहरूमा चाहिँ हामीले यसरी प्रशिक्षण दिइसकेपछि कतिपय महिलाहरूले नबुझ्नु भएको भएर पनि ती समस्याहरू आइरहेको छ होला होइन। यही जानकारी होस् भनेर यहाँहरूले कार्यक्रम पनि अर्गनाइज गर्नुभएको छ। र रह्यो कुरा यसपछि कानुनी उपचारका कुरा, कुनै पनि किसिमको हिंसा भयो, अब हिंसालाई पनि हामीले विभिन्न प्रकृतिमा भाग लगाउन सक्छौँ। महिलामाथि हुने हिंसा, लैङ्गिक हिंसालाई पनि हामीले शारीरिक हिंसा, मानसिक हिंसा, शारीरिक हिंसा भनेको मानिसलाई चोटपटक हुने गरी नै कुनै हिंसा हो, हिंसा भयो, झैझगडा भयो। अघि हेर्नुभयो त्यहाँ श्रीमानले कुटपिट गर्यो श्रीमतीलाई, त्यो शारीरिक हिंसा अन्तर्गत पर्छ। त्यहाँ अर्को कुरा के आइरहेको थियो भन्दा विवाह भएको 4 वर्ष भयो, तैँले एउटा छोरा दिन सकिनस् मलाई भन्नुभएको थियो। हेर्नुहोस् है, त्यो भनेर त्यसरी मेन्टल टर्चर दिने के भयो, मानसिक हिंसा भयो। सबै हिंसा हेर्दाखेरि कुटपिटकै फर्ममा हुन्छ भन्ने हुँदैन है, देखिने नै हुन्छ भन्ने हुँदैन। सानो सानो कुरामा चाहिँ के गर्ने, गाली गलोज गर्ने, किन यो गरेन, किन यस्तो गर्यो भनेर चाहिँ आक्षेप लाउने कुरा, त्यसले गर्दा पनि मानिसलाई के हुन्छ, मानसिक हिंसा हुन्छ। त्यसै गरी यौनजन्य हिंसा भन्छौँ हामी। अब यौन अङ्गले गर्दा नै महिला पुरुष तेस्रो लिङ्गी भनेर छुट्टिएको छ, त्यससँग सम्बन्धित रहेर हुने हिंसाहरू, जबरजस्तीकरणी यौन दुर्व्यवहारका कुराहरू, यी कुराहरू पनि घरमै पनि हुन्छ भन्ने पनि हामीले हेऱ्यौँ पनि। र के पनि छ भन्दा अहिले त जबरजस्तीकरणी त श्रीमानले श्रीमतीलाई पनि प्रत्येक पटक सम्बन्ध राख्दाखेरि चाहिँ के हुनुपर्छ, सहमति हुनुपर्छ, होइन भने त्यो पनि के हो त भन्दा वैवाहिक बलात्कार हो भनेर हाम्रो कानुनले त्यसलाई के गरेको छ,
नमस्कार नमस्कार
अह नमस्ते हजुर, कहाँबाट आइपुग्नु भएको त?
कानुनी दायरामा ल्याइसकेको छ। र वैवाहिक बलात्कारका उजुरीहरू दर्ता भएर कारवाही भएको पनि यहाँहरूले न्युजहरूमा सुन्नु भएको छ होला।
यहाँ क्लासबाट आएको। यहाँ मैले के अरे लैङ्गिक हिंसा विरुद्धको सरोजिनी आर्य चल्दै रहेछ।
5 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ।
हो त।
श्रीमानले श्रीमतीलाई उसको इच्छा विपरीत सम्बन्ध राख्यो, जबरजस्ती गर्यो भने श्रीमानलाई पनि कारवाही गर्ने भन्ने व्यवस्था छ। त्यसै गरी हाम्रो समाजमा विभिन्न अन्य प्रथाजनित सामाजिक कानुन अनुसारका के छन्, विभिन्न हिंसाहरू छन्। सामाजिक हिंसा, बाल विवाह, विवाह गर्ने उमेर कानुनले 20 वर्ष भनेर तोकिदिएको छ, तर 20 वर्ष नपुग्दै घर परिवारकै राजी खुसीमा पनि विवाह भइरहेका घटनाहरू हामी पाउँछौँ 18-19 वर्षमै।
के छ, नानीहरूलाई सन्चै छ?
दाइजो जनित प्रथा, अघि भर्खरै दाइजोको कुरा पनि आइरहेको थियो, हेर्नुहोस् है, कानुनले दाइजो लिन दिन हुँदैन भनेर भन्छ, तर हामीले दाइजोको स्वरूप परिवर्तन गरेर अहिले के भन्न थाल्यौँ भन्दा गिफ्ट दिने भन्न थाल्यौँ। पहिला चाहिँ खुलेआम विवाहहरूमा के थियो, दाइजो दिने, सोफा पलङ चाहियो भनेर माग्ने प्रचलन थियो भने अहिले गिफ्ट दिने, सबैलाई के गर्ने, उपहार दिने, राम्रो राम्रो उपहार दिएर इज्जत राखिदिनु पर्यो भन्ने खालका कुराहरू आउँछन्। त्यो नाम मात्रै परिवर्तन भयो है। अनि यस्तो दियो, साडी यस्तो दियो, त्यो भन्ने कसले त भन्दा महिलाहरूले नै हो कि होइन भन्नुहोस् त? ती चिजहरू बढी खोज्ने पनि महिलाले नै हो। त्यो कुरालाई चाहिँ हामीले परिवर्तन गर्न आवश्यक छ। धेरै आमाहरू हुनुहुन्छ, वृद्ध आमाहरू, हजुरहरूको पालामा त्यो सबै चल्थ्यो पनि होला, हजुरहरूको सानो उमेरमा विवाह पनि भयो होला, तर अब त के छ, परिवर्तन भइसकेको छ, नियम कानुन पनि परिवर्तन भएको छ, ऐन पनि परिवर्तन भएको छ। ती कुराहरूलाई चाहिँ अब यो के हो, कानुनी रूपमा अपराध हो भनेर ल्याइ पनि सकेको अवस्था छ। त्यसै गरी छुवाछुत, कुनै पनि जात जाति धर्म वर्णको लिङ्गमा छुवाछुत गर्नु हुँदैन भनेर छुवाछुत सम्बन्धी ऐनै छ हाम्रो कानुनमा। तर पनि अझै पनि है जात जाति धर्म वर्णको आधारमा चाहिँ के गर्ने, भेदभाव गर्ने। आजको कार्यक्रमको आयोजकै म्यामहरू हुनुहुन्छ, यो एकल जुहानी आमा समूह भन्नुभएको छ, एकल महिला समूह भनेर। अब जस्तो एकल महिलाहरूलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा हेर्नुहोस् है, अझै पनि अघि सरले पनि एड गर्नुभयो, श्रीमानसँग नभएको भएर ऊ एकल महिला छ, विधवा महिला छ भने उहाँहरूलाई हेर्ने दृष्टिकोण पनि अझै पनि परिवर्तन हुन सकेका छैन। केही भएर एकल महिला अलिकति एक्टिभ भएर हिँड्नुभयो भने के भन्ने त, अघि नाटकमा भन्नुभयो त्यो शब्द, पोथी बासेको मन पर्दैन के भन्दै हुनुहुन्थ्यो, हो कि होइन? जान्ने भएको छ, यसरी भन्दै हिँडेको छ, गर्दै हिँडेको छ भनेर के गर्छौँ, हामी नै कुरा काट्छौँ है। कसैले हजुर उठाउन खोज्नुभयो भने कहिलेकाहीँ के समस्या हुन्छ त भन्दा यो चाहिँ बट्टा जान्ने भएको भएर घरै बिगार्यो भनेर भन्ने खालका आरोपहरू पनि महिलामाथि आइराखेका छन्। महिलाहरूलाई कानुनले अधिकार दिएको छ, त्यो कानुनले दिएको अधिकार प्रयोग गर्नुपर्छ। कुनै ठाउँमा अपराध भएको छ भने समयमै सम्बन्धित निकायमा उजुरी पनि गर्नुपर्छ। तर अधिकार सँगसँगै के आउँछ, जिम्मेवारी पनि आउँछ। त्यो जिम्मेवारी चाहिँ मेरो के हो भन्ने कुरा चाहिँ भुल्नु भएन। र बालबालिकाको हकमा, बालबालिकालाई अब बालबालिका भनेका साना हुन्, उनीहरूले आफै डिसाइड गर्न सक्दैनन्, आफ्नो बारेमा आफै निर्णय गर्न सक्दैनन्, बुवा आमाले हेर्नुपर्छ भनेर बालबालिका भनेर छुट्याइदिएको हो नि त। ती बालबालिकाको जिम्मेवारी कसमा छ त बढी भन्नुहोस् त? आमामै छ है बढी। आमा बुवाकै जिम्मेवारी हो, तर पनि के छ, बालबालिकाहरूको जिम्मेवारी विशेष गरी आमामा छ। आमाले दिने संस्कारले नै के